पूर्व प्रधानमन्त्री तथा नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाललाई कारवाही गर्न निर्वाचन आयोगले रौतहट प्रहरीलाई पत्राचार गरेको छ। माधव नेपालले रौतहटमा भाषणका क्रममा मतदातालाई फ्री भिसा र फ्री टिकट दिने भन्दै प्रलोभन देखाएको भन्दै नेपालले आचार संहिता उल्लङ्घन गरेको आरोप निर्वाचन आयोगले लगाएको छ। आरोप प्रमाणित भए नेपालले 1 लाख जरिवाना वा 2 वर्ष कैद अथवा दुवै सजाय हुन सक्नेछ। यता निर्वाचनको खेल चलिरहँदा पोखरामा आयोजित नवौं राष्ट्रिय खेलकुद समाप्त भएको छ। नमस्कार, यो न्युज एट टुडे, म हेमराज भट्ट। कुल 9वटा राष्ट्रिय कीर्तिमा भङ्ग गर्दै पोखरा सहित गण्डकीका विभिन्न स्थानमा सञ्चालन भइरहेको नवौं राष्ट्रिय खेलकुद समाप्त भएको छ। प्याराग्लाइडिङमा एकजना खेलाडीको निधन यस पटकको प्रतियोगिताको सबैभन्दा दुखद पक्ष रह्यो। खेलकुद प्रतियोगितामा नेपाल आर्मीको वर्चस्व कायमै रह्यो। आर्मीपछि अन्य विभागीय टोलीले पनि उत्कृष्ट प्रदर्शन गरे भने आयोजक गण्डकी चौथो स्थानमा रह्यो। अर्को राष्ट्रिय खेलकुद प्रतियोगिता भने आगामी 2 वर्षपछि कर्णाली प्रदेशमा आयोजना हुने भएको छ।
गएको शुक्रबार सुरु भएको नवौं राष्ट्रिय खेलकुद प्रतियोगिता बिहिबार सकिएको छ। पोखरा रङ्गशालामा एक भव्य समारोहका बीच उपराष्ट्रपति नन्दबहादुर पुनले उद्घाटन गरेको प्रतियोगिताको प्रधानमन्त्री शेरबहादुर देउवाले समापन गरेका हुन्। निरन्तर एक हप्तासम्म सञ्चालन भएको प्रतियोगिता जसरी तसरी समापन गरिए पनि यस अवधिमा भएका थुप्रै कमी कमजोरीहरूलाई प्रतियोगिता विवादित बन्नुका साथै दुखद घटना समेत भयो। प्याराग्लाइडिङका एकजना खेलाडीको निधन यस पटकको प्रतियोगिताको सबैभन्दा दुखद पक्ष रह्यो। खेलकुद प्रतियोगितामा नेपाल आर्मीको वर्चस्व देखियो। आर्मीपछि अन्य विभागीय टोलीले पनि उत्कृष्ट प्रदर्शन गरे भने आयोजक गण्डकी चौथो स्थानमा रह्यो। प्रतियोगिता सुरु नहुँदैबाट सुरु भएको विवाद प्रतियोगिता समापनको अघिल्लो दिनसम्म पनि चलिरह्यो। बिहिबार मात्र पनि टेबल टेनिसमा खेलाडी र प्रशिक्षकले यातायात खर्च नभएको भन्दै विवाद उत्पन्न भएको थियो। उसुमा पनि उस्तै विवाद बुधबार साँझसम्म चल्यो। बुधबार कास्की बाहिर खेलेर समापनका लागि आएका कर्णाली प्रदेशका खेलाडी अफिसियल खेल सकिँदा पनि किट नपाएको भन्दै रङ्गशालामा आक्रोशित थिए। नवौं राष्ट्रिय प्रतियोगिता अन्तर्गत भलिबल खेलमा लगातार 3 खेलाडी घाइते भएपछि जारी सशस्त्र प्रहरी क्लब र लुम्बिनी प्रदेश बीचको क्वार्टर फाइनल खेल स्थगित नै गर्नु परेको थियो। क्वार्टर फाइनलको तेस्रो खेल विभागीय क्लब एफइएफ र लुम्बिनी बीच चल्दै थियो। खेलको दोस्रो सेटमा 5-3 को अग्रता लिइरहँदा विभागीय टिमका खेलाडी रूपेन्द्र गैरे घाइते हुन पुगे। उनको खुट्टाको एङ्कल गएपछि उनलाई थप उपचारका लागि अस्पताल पठाइएको छ। त्यस लगत्तै लुम्बिनीले नम्बर 5-5 को स्थितिमा पुर्यायो। बराबरीको अवस्थामा लुम्बिनीका विजय परियार घाइते भए। उनको पनि एङ्कलमा नै चोट लागेको छ। त्यस लगत्तै पुनः एफएका टेकराज अवस्थी घाइते हुन पुगे। दर्शकहरू र खेलाडीकै विरोधपछि म्याट झिकेर खेलाउनु परेको थियो। राष्ट्रिय प्रतियोगिता भए तापनि भलिबल चाहिँ पुरानै नेट र म्याटमा खेलाइएको छ। पुरानो म्याट भएका कारण चिप्लिएर लगातार खेलाडी घाइते भएका हुन्। भलिबल खेलका लागि भनेर ल्याइएको म्याट सेपाक ताक्रो खेलको लागि नवलपुर पुगेको छ। नवलपुरमा म्याट गएपछि पुरानो म्याटमा भलिबल खेलाइएको थियो। अगाडि पनि भलिबलमा 3 खेलाडी घाइते भइसकेका थिए। उद्घाटनको दिन गण्डकी र बागमती बीचको खेलमा गण्डकीका प्रेम कुमालको खुट्टा नै भाँसिएको छ। त्यसबाहेक लुम्बिनीकै चिरञ्जीवी खड्का र एफएफकै हेमन्त मल्ल घाइते भएका थिए। यता आर्चरीमा पनि खेलाडीले जर्सी नपाउँदा पुरानै पोसाकमा प्रतियोगितामा सहभागी भए र खेल सकियो। यसो भनिरहँदा प्रतियोगिताको सकारात्मक कुराहरू नभएको भने होइन। खेलाडीहरू सुन्दर नगरी पोखरामा हिमाल हेर्दै खेल्न पाउँदा मक्ख छन्। दिउँसो खेलेर साँझ पख खेलाडी अफिसियल साँझ पख फेवा वरपर प्रकृतिसँग रमाइरहेका पनि थिए। यसपटक राष्ट्रिय खेलकुदमा कृतिमान पनि त्यत्तिकै बनेका छन्। एथलेटिक्स, पौडी लगायतका खेलमा बनेको नयाँ कृतिमानले नयाँ सम्भावनालाई देखाएको छ। अन्य खेलमा पनि खेलाडीले आफ्नो सम्भावनालाई देखाउने अवसर पाए। प्रतियोगिताको बिहिबारसम्मको तालिकामा शीर्ष 3मा विभागीय टोलीको वर्चस्व छ।
राष्ट्रिय खेलकुद परिषदको तालिका अनुसार नेपाल आर्मी पहिलो स्थानमा छ। राष्ट्रिय खेलकुदमा पहिलो पटक बनाइएको ट्रफीको नजिक आर्मी पुगेको छ। ट्रफीमा 5 केजी चाँदीले बनेको मुख्य ट्रफीमा 2 तोला सुनले स्वर्ण शब्द कुदिएको छ। ट्रफीको मूल्य 10 लाख रुपैयाँ बराबरको रहेको राष्ट्रिय खेलकुद परिषद राखेपले जनाएको छ। ट्रफीका शिल्पकार श्याम तुलाधार रहेका छन् भने ट्रफी निर्माण गर्न 5 जना कालीगढले दिनको 18 घण्टाका दरले 25 दिनको समय व्यतीत गरेका छन्। नेपाली संस्कृति अनुरूप कुनै पनि शुभ कार्य र विजय उत्सवका बखत कलशलाई पूजा गरे पश्चात मात्र कार्य शुभारम्भ गर्ने परम्परालाई आधार मानेर ट्रफीको निर्माण गरिएको हो।
निर्वाचन नजिकिँदै गर्दा पर्वको समय र गाउँ देहातमा बाली भित्र्याउने समय पनि भएकाले उम्मेद्वारहरूको प्रचार प्रसारले तीव्रता पाउन सकेको छैन। अधिकांश उम्मेद्वारहरूले व्यापक रूपमा प्रचार प्रसार थाल्दा आउँदै गरेका पर्व र बाली भित्र्याउने समय पर्खिने अवस्थामा छन्। अब निर्वाचनको प्रचार प्रसारको तीव्रता तिहार र छठपछि देखिनेछ। यसबीचमा आम जनताले कस्ता उम्मेद्वारको चाहना गरेका छन्, प्रतिस्पर्धी नेता अनि आम सर्वसाधारणलाई पनि चासोको विषय बनेको छ। यसै क्रममा कैलालीका जनताको कस्तो छ त अपेक्षा, आफूले चुन्न खोजेका आफ्ना प्रतिनिधिहरूबाट कैलालीका जनताहरूको भनाइ यस्तो छ।
सरकारले मङ्सिर 4मा प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन मिति तोकेको छ। निर्वाचनको मिति तोकिएसँगै राजधानी केन्द्रित रहेका धेरै नेता कार्यकर्ताहरू अहिले गाउँघर केन्द्रित बनेका छन्। सबैजसो पार्टीबाट उम्मेदवारी दिएर उम्मेद्वार र उम्मेद्वारलाई जिताउन उनका समर्थकहरू जनता रिझाउन घर दैलोमा जान सुरु गरेका छन्। कोही पार्टीका तर्फबाट चुनावी प्रचारमा व्यस्त देखिन्छन्, कोही पार्टीसँग समझदारी नभएपछि बाघी उम्मेद्वारका रूपमा त कोही स्वतन्त्र रूपबाट पनि उम्मेदवारी दिएर चुनावी प्रचारमा देखिन्छन्। उम्मेद्वारहरू केही पुराना केही नयाँ महत्वाकांक्षी योजना लिएर जनतालाई आफ्नो तर्फ रिझाउन लागि परेका देखिन्छन्। सुदूरपश्चिम प्रदेशको राजधानी भएको कैलाली जिल्लामा पनि विकासका एजेन्डा लिएर विगतमा पनि धेरै जनप्रतिनिधि चुनिएर गए। यसपटक कैलालीमा पनि केही नयाँ व्यक्ति उम्मेद्वार बनेका छन् भने केही पुराना अनुहार नै विगतमा गर्न नसकेका काम पूरा गर्ने प्रतिबद्धता लिएर फेरि जनताका घरमा भोट माग्न गइरहेका छन्। हरेक दिन जसो अहिले सर्वसाधारणका घर दैलोमा फरक फरक उम्मेद्वार भोट माग्न आइरहेका दृश्य दोहोरिरहन्छन्। यसपटक कैलालीका जनताहरूले भने महत्वाकांक्षी योजना बाँडेर भन्दा ठोस र पूरा हुन सकिने खालका एजेन्डा लिएर आउने उम्मेद्वारलाई जिताउने बताएका छन्। विगतमा जनतालाई मिठा सपना देखाएर जितेका जनप्रतिनिधिले काम गर्न नसकेकोमा जनताको ठूलो गुनासो छ। अब आउने चुनावमा विकास प्रेमी जनताका समस्या समाधान गर्ने व्यक्तिलाई जिताउने जनता बताउँछन्।
हामीलाई राम्रै निष्पक्ष नेता चाहिएको छ होइन, विकास गर्ने त्यस किसिमको नेता हामीलाई चाहिएको छ। त्यही किसिमको हामी छनौट गरेर चुन्ने।
विगतका निर्वाचनमा निर्वाचित भएका जनप्रतिनिधिहरूले गरेका विकास निर्माण कामहरूप्रति तपाईँ कति सन्तुष्ट हुनुहुन्छ?
अब अहिले त के सन्तुष्ट भन्ने यस्तै छ होइन, यो भाँडभैलो छ, तर यस्तो भाँडभैलो नहोस् आइन्दा, त्यस्तो किसिमको हामीलाई नेता चाहिने भयो।
अब भोट कस्तालाई हाल्नुहुन्छ?
अब राम्रो नेतालाई।
यसपटक मङ्सिर 4 को प्रतीक्षा नेता उम्मेद्वार भन्दा पनि बढी जनतालाई छ। जनताले विगतका वर्षहरूमा चुनावमा प्रतिनिधि चयनमा गर्दै आइरहेको गल्ती सुधार्ने दिनका रूपमा लिएका छन् यस दिनलाई। विगतका निर्वाचनमा जनता पार्टीगत रूपमा बढी विभाजित हुने गरेका थिए। अहिले भने पार्टीभन्दा व्यक्तिलाई हेरेर भोट दिनुपर्दो रहेछ भन्ने महसुस आफूहरूले गरेको मतदाता बताउँछन्। यसअघि पनि पटक पटक निर्वाचित भएर गएका जनप्रतिनिधिबाट अधिकांश जनता खुसी छैनन्। चुनावका बेला मिठा आश्वासन बाँड्ने तर चुनाव जितेर गइसकेपछि जनतालाई बिर्सिने उम्मेद्वारलाई यसपटक भोट नदिने उनीहरू बताउँछन्।
अब राम्रो प्रतिनिधि चुन्न गइरहेका छौँ। अपेक्षा अब भनेको अब विकास प्रेमी त्यस्तो नेतालाई चुन्न चाहेको छ।
कति ठाउँमा उम्मेद्वार बनेकाहरूको अनुहार पुरानै, उनीहरूका एजेन्डा पुरानै दोहोरिएका छन्। यसले जनतालाई विगतमा गरेको गल्ती महसुस भएको कतिपय स्थानीय बताउँछन्। पार्टीभित्रै पनि उम्मेद्वार चयन गर्दा नयाँ भिजन भएको, विकास प्रेमी, जनताका समस्या बुझ्न र तिनको समाधान गर्न अग्रसर हुन सक्ने व्यक्तिलाई छनौट गर्नुपर्ने हो। तर अधिकांश ठाउँमा त्यसो हुन नसकेको कतिपय मतदाता बताउँछन्।
अब अहिले चुनाव चाहिँ आइरहेको छ, तर यो चुनावमा फेरि कस्तो छ भनेदेखि मैले यसो मूल्याङ्कन गर्दाखेरि चाहिँ यो मिलिजुली फेरि त्यही अनुहारहरू, त्यही भिजन, त्यही मिसन, तिनै अनुहार, त्यही भाषा सधैँ एउटा चुनावमा दोहोरिरहने भाषा दोहोरिरहेको छ। अनुहारहरू पनि तिनै दोहोरिरहेका छन्, सङ्गठनहरू पनि तिनै दोहोरिरहेका छन्। तर त्यो ठाउँमा हुनु चाहिँ के पर्थ्यो भनेदेखि एउटा नयाँ खालको भिजन भएको मान्छे, एउटा नयाँ मिसन भएको मान्छे, के नयाँ गरौँ, नयाँ सोच गरौँ भन्ने खालको मान्छे। अब उनीहरूमा के भइरहेछ भनेदेखि एउटा हामी के भन्छ हारिने भन्ने डरले अथवा पराजयको डरले, विभिन्न किसिमका डरहरूले गर्दाखेरि एउटा गठबन्धन बनाएर एउटा त्यो बनाएर चाहिँ आइरहेछन्। चाहे जोसुकै हुन्, एमालेतिरको गठबन्धन होस् या चाहिँ काङ्ग्रेसपट्टिको गठबन्धन होस्, जो भए पनि जसरी पनि हामी नै जित्नुपर्छ भन्ने। तर हिजोको दिनमा पनि त तिनीहरूले जितेका हुन्, हिजोको दिनमा पनि तिनीहरूले यो ठाउँको नेतृत्व गरेको हो। तर खासै त्यसो जनताहरूमा प्रत्यक्ष रूपमा प्रभाव पार्ने खालको फरक त केही पनि आएन। तर हुनुपर्थ्यो के भनेदेखि चाहिँ एउटा युवाहरूले यदि नेतृत्व गरेको भए, युवाहरूको नयाँ सोच नयाँ जाँगरको साथमा यदि आएको भए आज त देश त धेरै अगाडि बढिसक्थ्यो।
कतिपय नेताहरूले देशमा, देशका कुनाकन्दरामा छोटो समयमा धेरै परिवर्तन भएको बताए पनि जनताले भने अझै महसुस हुने गरी विकास निर्माणका काम गर्ने नेतृत्व आउन नसकेको बताएका छन्। भ्रष्टाचार, बेथिति, बेरोजगारी यहाँ अहिले पनि मुख्य समस्याका रूपमा रहेको छ। यस्तै मुख्य सहरहरूमा डुबान, अव्यवस्थित सहरीकरण र केही ठाउँमा कटानको पनि समस्या उस्तै छ। यसपटक पार्टी भन्दा पनि व्यक्ति हेरेर मतदान गर्ने यहाँका मतदाता बताउँछन्। विगतका निर्वाचनमा उम्मेद्वारहरू जनताका सामु एजेन्डाविहीन भएरै भोट माग्न जाने गरेका थिए। कतिले पार्टी हेरेर त कतिले चुनावका बेला देखाइने क्षणिक प्रलोभनमा भुलेर गलत उम्मेद्वारहरूलाई जिताएको अनुभव पनि जनताले महसुस गरेका छन्। यसपटक भने जनता पनि बुझ्ने भइसकेकोले जनताका पक्षमा निस्वार्थ भावनाले काम गर्ने उम्मेद्वारलाई मात्रै जिताउने अठोट यहाँका मतदाताले दिएका छन्। त्यसैले उम्मेद्वारहरूले पनि भोट माग्न जनताका घर दैलोमा जाँदा सही र जनतासँग प्रत्यक्ष सरोकार राख्ने खालका एजेन्डा लिएर जनताका घर दैलोमा जान आवश्यक देखिन्छ।
छिमेकी मुलुक भारतमा पनि राजनीतिक उथल पुथल व्यापक छ। विभिन्न राज्यमा चाँडै हुन लागेको निर्वाचनले राजनीतिक माहौल निकै तातेको छ। भाजपाको गढ गुजरातमा आम आदमी पार्टी प्रभावशाली रूपमा अगाडि बढेको देखिन्छ। कंग्रेस नेता राहुल गान्धी यतिबेला भारत जोडो यात्रामा निस्किएका छन्। यसैबीचमा भारतीय कंग्रेसमा अध्यक्ष पदका लागि निर्वाचन सम्पन्न भएको छ। मल्लिकार्जुन खड्गेको रूपमा भारतीय कंग्रेसले 24 वर्ष यता पहिलो पटक गैर नेहरू गान्धी परिवारबाट अध्यक्ष पाएको छ। भारतीय राष्ट्रिय कंग्रेस पार्टीको अध्यक्ष पदका लागि सोमबार सम्पन्न निर्वाचनबाट मल्लिकार्जुन खड्गे निर्वाचित भएका छन्। कंग्रेसका 9700 मध्ये 9500 प्रतिनिधिले मतदान गरेकोमा भारतका पूर्व विदेश राज्यमन्त्री शशि थरूरलाई पराजित गर्दै खड्गे कंग्रेस अध्यक्षमा निर्वाचित भएका हुन्। खड्गे 7898 मत पाउँदा पराजित भएका शशि थरूरले 1072 मत मात्रै प्राप्त गरेका थिए। 137 वर्षको इतिहासमा छैटौं पटक पार्टीको अध्यक्ष पदका लागि भएको मतदानबाट लामो समय गान्धी परिवारको कमान्डमा रहेको कंग्रेस गान्धी परिवार बाहिर गएको छ। सन् 1998मा सीताराम केसरीलाई अपमानपूर्ण रूपमा पार्टी सभापतिबाट अपदस्थ गरिएको थियो। त्यसपछि 19 वर्षसम्म सोनिया गान्धी कंग्रेस नेता बनेकी थिइन्। 2017 सालमा राहुल गान्धी सर्वसम्मत अध्यक्ष बने पनि उनले 2 वर्षपछि नै राजीनामा दिएका थिए। 2019मा भएको निर्वाचनमा पराजित भएपछि उनले राजीनामा दिएका थिए। सन् 1942को जुलाई 21मा जन्मिएका मल्लिकार्जुन खड्गे भारतीय कंग्रेसको 65औं पार्टी अध्यक्ष बनेका हुन्। कंग्रेसको लामो इतिहासमा उनी जगजीवन रामपछि दलित समुदायबाट पार्टीको नेतृत्व सम्हाल्ने दोस्रो व्यक्ति पनि बनेका छन्। भारत स्वतन्त्र भए यता 75 वर्षमा 42 वर्ष पार्टीको नेतृत्व गान्धी परिवारले नै सम्हालेको थियो। 33 वर्ष भने पार्टी नेतृत्व गान्धी परिवारभन्दा बाहिर गएको छ। यही सूचीमा खड्गे पनि थपिएका छन्। 9 पटकसम्म विधायक र 2 पटक सांसद बनिसकेका खड्गे पहिलो पटक 2019को लोकसभा चुनावमा पराजित भएका थिए। कर्नाटक बारवाटी गाउँका खड्गेको जीवन पीडादायी रहेको छ। उनी 5 वर्षको हुँदा पाकिस्तान विभाजनको घटना भएको थियो। त्यसबेला गाउँमा भएको हिन्दू मुस्लिम दङ्गामा हिंसक व्यक्तिहरूले उनकै अगाडि उनकी आमालाई जलाएको घटना छ। अध्ययनपछि वकालतमा जोडिएका खड्गे राजनीतिमा प्रवेश गर्दै कर्नाटकमा मन्त्री, सांसद र केन्द्रीय सरकारमा मन्त्री बनिसकेका छन्। सन् 2014को चुनावमा कंग्रेसले नराम्रो पराजय भोग्दै लोकसभामा 44 सिटमा सीमित भएका बेला खड्गे संसदको नेता बनेका थिए। त्यसपछि उनी राष्ट्रिय राजनीतिमा अग्रस्थानमा आएका हुन्।
गान्धी परिवारका विश्वासका पात्रका रूपमा चिनिएका खड्केलाई लिएर कतिपय विश्लेषकले पार्टीको रिमोट गान्धी परिवारमै रहने दावी समेत गरेका छन्। तर पनि कंग्रेस नेता राहुल गान्धीले पार्टी अध्यक्षले लिने निर्णय अनुसार नै सिंगो पार्टी चलायमान हुने प्रतिक्रिया दिएका छन्। कंग्रेसको नयाँ नेतृत्वलाई थुप्रै चुनौतीको सामना गर्नुपर्ने राजनैतिक विश्लेषकहरू बताउँदछन्। विश्लेषक र पार्टीभित्रका केही नेताका अनुसार नयाँ अध्यक्षको सबैभन्दा ठूलो चुनौती पार्टीमाथि आफ्नो नियन्त्रण कायम राख्ने, आफ्नो सिक्का जुटाउने, आफ्नो कुरा बुझाउने रहेको छ। तर पार्टीको वास्तविक शक्ति गान्धी परिवारको हातमा रहने र सोनिया गान्धी तथा उनका छोरा राहुल गान्धीले सभामुखको रिमोट कन्ट्रोल समातेको कतिपय विश्लेषकहरू बताउँदछन्। गान्धी परिवारको निकट मानिने मल्लिकार्जुन खड्केलाई पहिलो परिवारको उम्मेद्वारका रूपमा हेरिने भएकाले रिमोट कन्ट्रोलको चर्चा पनि भइरहेको छ। खड्के कंग्रेसको सबैभन्दा प्रमुख दलित अनुहार मध्ये एक हुन् र कर्नाटक जस्तो राज्य जहाँ पार्टीको बलियो पकड रहेको छ, उनको पार्टीका वरिष्ठ नेताहरूमध्ये ठूला नेताहरूसँग राम्रो सम्बन्ध रहेको छ भने विशेष गरी गान्धी परिवारसँग उनको सम्बन्ध अझै सुमधुर रहेको कंग्रेस नेताहरू बताउँदछन्। खड्के अध्यक्ष बनेसँगै अब पार्टी छोडेका दलित तथा पिछडिएका समाजका जनता पनि फर्किने बताइएको छ। उनलाई गान्धी परिवारको कठपुतली भन्न उचित नहुने नेताहरू बताउँदछन्। कंग्रेसका एक वरिष्ठ नेता पी चिदम्बरमले रिमोट कन्ट्रोलको कुरा गलत रहेको तर नयाँ अध्यक्षले गान्धी परिवारसँग परामर्श जारी राख्नुपर्ने बताएका छन्। एक बिन्दुमा पार्टीमा गान्धी परिवारको पकड एकदमै खुकुलो भयो र सोनिया गान्धीलाई एक्लोपनमा छोडियो। 1992देखि 1998सम्म पार्टीको बागडोर पीभी नरसिंह राव र सीताराम केसरीको हातमा परेको थियो। तर जब 1998बाट 2017सम्म सोनिया गान्धीले पार्टीको नेतृत्व गरिन्, उनले दुईवटा आम चुनावमा पार्टीलाई विजय गराउन सफल भइन्। त्यसपछि राहुल गान्धीले पदबाट राजीनामा दिएपछि उनी 2019मा पार्टीको अन्तरिम अध्यक्ष बनिन्। उनी लामो समय कंग्रेसको सभापति भइन्। पुनः अध्यक्ष बन्न पार्टीभित्रैबाट राहुल गान्धीमाथि ठूलो दबाव रहेको भए पनि उनले त्यसलाई अस्वीकार गरेपछि पार्टी नेतृत्व अहिले गान्धी परिवारभन्दा बाहिर गएको छ। नरसिंह राव र सीताराम केसरीको पालामा जस्तै नयाँ अध्यक्षले पार्टीमा आफ्नो पकड बलियो बनाउँदै लगेमा गान्धी परिवार बिस्तारै हराउँदै जाने वा पार्टीमा परिवारको महत्त्व समाप्त हुने आकलन समेत हुन थालेको छ। तर यस विषयमा धेरै विश्लेषकहरूले भने नेता भनेको नेता नै रहने भएकाले त्यो सम्भव नरहेको बताएका छन्। कंग्रेस कार्य समितिमा होस् चाहे पार्टी संसदीय बोर्डको सदस्य, पार्टीका सबै ठूला निर्णयहरूमा अन्य नेताहरूसँगै गान्धी परिवार संलग्न हुने धेरैको विश्लेषण छ। नयाँ अध्यक्षमा निर्वाचित खड्केका लागि सबैभन्दा ठूलो चुनौती 2024मा हुने आम चुनावका लागि पार्टीलाई तयार गर्नु नै रहेको देखिएको छ। माधव नेपालमाथि निर्वाचन आयोगले कारवाही गर्छ वा गर्दैन, गरे कस्तो प्रक्रिया आउला, त्यो अहिले चासोको विषय बनेको छ। माधव नेपालमाथि कारवाहीको प्रक्रिया अघि बढे अन्य धेरै नेताहरूमाथि पनि उजुरी आउने स्वाभाविक छ। त्यसैले यो निर्वाचनको खेल निकै रोचक हुने देखिन्छ। यसैबीचमा आम जनता भने मौन मूल्याङ्कन गर्दै हेरिरहेका छन्। मङ्सिर 4 गते आओस् अनि देखाउला भनेर। हवस् त आजलाई न्युज एट टुडे यति नै। हामी सबै बिदा चाहन्छौँ। नमस्कार।